भन्छ यार। म पहिल्यैदेखि त्यहाँ गइरहने हो होइन, अहिले भ्लग गरेँ भन्दैमा म फर्स्ट टाइम गएको अनि भ्लगमा देखाउनको लागि गएको होइन क्या। भ्लग गर्दिनँ भने यस्तो बाटो घरिघरि पाइँदैन है, कुदौँ ल। अनि यो भ्लग दिनु पछाडि कोही क्यारेक्टर हुन्छ नि त। यहाँ हेर न, वाह केटा पूजा सक्यो। त्यो ऐनाले गर्दाखेरि फोकसै गरेन कि क्या, दामी देखिरहेको छ यार। तर त्यो त्यहाँ काली छ, यहाँ चौतारा रहेछ क्या एउटा, अनि त्यही भएर चट्ट लगाएर एकछिन बस्दिएको होइन। आमा यस्तो उकालो पो आएछ म त।
सकेला जस्तो लागेन।
Okay everyone, welcome to the birthday vlog. अहिले टाइमको कुरा भन्नुहुन्छ भने चाहिँ ठ्याक्कै लाएर 3:48 भएको छ है। अब दादा यहाँबाट 9 छ, अनि त्यसपछि एकैचोटि मोटो भ्लगमा भेट्छु ल म ड्रेस चेन्ज गरेर। यो Oh my god. Okay, so hello and दर्शन, नमस्ते एभ्रिवान, सबजना सन्चो हुनुहुन्छ होला है, म पनि सन्चै छु। Welcome back to my new day new vlog. आज चाहिँ मेरो बर्थडे छ है, अनि त्यसपछि म मेरो आमा भाटामा जाँदैछु। म यति मात्र भन्छु यार, म पहिल्यैदेखि त्यहाँ गइरहने हो होइन, अहिले भ्लग गरेँ भन्दैमा म फर्स्ट टाइम गएको अनि भ्लगमा देखाउनको लागि गएको होइन क्या। कहानी लामो छ यो म्याटो नि यो। ल आज बर्थडे छ, दादा चिलमा छ होइन, अनि त्यसपछि के अरे भिडियो चाहिँ सर्ट्समा बन्छ, दक्षिणकाली जानुपर्छ, लङ राइडको बाटो छ होइन। अनि अहिले टाइमको कुरा गर्नुहुन्छ भने चाहिँ कति भयो थाहा छ? 5:20। अब कतिले पुगिन्छ, आरामले चिलमा जाने हो। ओ my God, आराममा जाने भने अहिले यस्तो थोत्रो बाटोमा बत्तिन थालिसकेँ म। ल केटा हो, बिचबिचमा भेट्दै गरौँला होइन। ल केटा हो, दादा चाहिँ अहिले यता चट्ट लाएर दक्षिण ढोका आइपुग्यो। यो चाहिँ माकलबारी पुल, यस्तो जाम हुन्थ्यो यो बाटो। सरी ट्राफिक सरहरू कसैले देखिरहनु भएको छ भने, दादाको आज बर्थडे छ, त्यही भएर आज छुट्दिनँ म, भोलिदेखि बिस्तारै चलाउँछु। यही बाटो त डुलिरहने हो नि। तर अँध्यारो छ, धेरै स्पिड त चलाउनु पर्दैन, लङ जर्नीको बाटो छ है, जे पनि हुन सक्छ, त्यही भएर बिस्तारै चलाउनु पर्छ भन्ने हामीलाई लागिरहेको छ। ओ my God, आइया यो बाटो हेर, यत्तिको हुन त यत्तिको भयो भने त हामीले प्यासेन्जर पनि पाउँदैन नि त फेरि। तर कति खुल्ला छ। म कति चाबेल त 2 मिनटमा पुग्छु क्या हो यहाँ जोरपाटीबाट, 2 मिनट त अलिक बढ। ए उठाओ केटा हो उठाओ, कति सुतेको भन्ने हो क्या, सबलाई उठाइदिने हो क्या, हो कि क्या हो, भावना नै छैन। तर कसम केटा हो होइन, यस्तो कुदाइरहेको छु कि खाली बाटो भेटिरहेको छु नि त। यो बाटोमा हामी कति जान्नुपर्छ, हो कि होइन, हो कि होइन, हो कि होइन, हो कि होइन। ल अहिले चाहिँ ठ्याक्कै लाएर चाबेल आइपुग्यो हामी।
बास नाना करके। ल हेर यहाँ पनि बाटो बिगारिसक्यो त, बाटो त कहीँ पनि राम्रो नछोड्ने भयो हाम्रो। थैट। ल केटा अब चाहिँ लास्ट भिडियो, अब एकैचोटि म ग्वार्को कटेपछि भ्लग गर्छु होला सायद। अहिले चाहिँ म गौशालामा छु। सर्ट धेरै उटपट्याङ गरेर धेरै चलाउनु हुन्न है, म उटपट्याङ बढी गरिरहेको छु। ल लास्ट टाइम यहाँ उटपट्याङ हानिदिउँ। ल भयो, यहाँ एकचोटि उडाइदिउँ। टोक्ने। तर यार के अरे कप्सहरूले उसमा हेरेर आएछ भने चाहिँ तनाव हुन्छ फेरि मलाई। अहिले क्यामेरामा हेर्छन् नि त, क्यामेरामा हेर्छन् अनि क्याचअप हानिदिएला नि फेरि मलाई ओभर स्पिडिङ गऱ्यो भनेर। भ्लग गर्दिनँ भने यस्तो बाटो घरिघरि पाइँदैन है। कुदौँ ल। सारा संसारलाई भुलौँ। ल यो चाहिँ रत्न पार्कमा। Happy birthday to you. मरिएला नि फेरि बर्थडेको दिनमा। टायर तात्यो कि एकचोटि कर्नरिङ हान्नु पर्ने। एकचोटि यहाँ म दर्शन गरेर जान्छु ल केटा। यो मैले नाम चाहिँ बिर्सेँ होइन, यो के अरे शहीद गेटको अगाडिको क्या, मैले नामै बिर्सेँ यार। यो भन्ने ठ्याक्कै सम्झिरहेको। बन्द छ कि के छ उहाँ भित्रै हो क्या अरे, फेरि एकछिन त रोक्न दिन्छ होला न। ल यसो ढोक्दै अनि चल्दिहाल। यता पनि रहेछन्, उता पनि रहेछन्, आगो पनि बाल्दा रहेछन्। हो मेन मन्दिर चाहिँ उहाँ हो क्या अरे, ढोकेर चल्दिहाल्नु। ल नाम चाहिँ बिर्सेँ, छोराको आज बर्थडे छ। हजुरहरूले इन्टरटेन मात्र देख्नु भइरहेछ नि त, अनि जे भए पनि यो भ्लग दिनु पछाडि कोही क्यारेक्टर हुन्छ नि त, अनि त्यसको पनि अब यसो हल्का फुल्का यसो गफसप गरौँ ल। अब त्यही हो, म चाहिँ दक्षिणकाली चल्दैसकेँ, अब काठमाडौँ आएपछि भेट्छु अब अर्को भ्लगमा चाहिँ म। तैया थाक्यो। ल केटा, have a nice day. अनि दादाको आज बर्थडे छ होइन, अलिकति बढी सढी बोलिएला, अनि त्यसपछि त्यसलाई चाहिँ म्यानेज गराऊ ल। Bye bye. ल केटा, म चाहिँ यता रङ्गशालामा आइपुगेँ ल। दशरथ रङ्गशालामा घुम्दैछु डुल्दैछु। ल कालीमाटी आइपुग्यो यार। अहिलेसम्म एउटा पनि केही पसल ससल केही पनि खोलेकै देखाएको छैन यार मैले। थेट ओ यो के भन्दैन यार। ओ जे होस् के अरे मैले तातो पानी बोकेको छु होइन, अनि त्यसपछि अब तातो पानी खाएर एकछिन चट्ट लाएर ऊ त्यो के अरे चोबारको डाँडामा चट्ट लाएर भ्यू हेर्दा त के भन्नु, राति छ टेक्ने। फर्किँदाखेरि हेरौँला। अहिले पहिला सरासर जाउँ न, अलि रिल्याक्समा पनि जानुपर्छ क्या, त्यस्तो त्यो बत्तीहरू पनि जानुहुन्न। कलेज जाँदैछन् भाराभुरीहरू, हामी पनि हाम्रो पनि दिन थिए, सबैको ऊ भर आउँछ क्या। ल हेर न केटा, म पनि अब हेर्दा हेर्दै बुढो भएँ, यस्तो चकचक गर्छु म होइन, अब हेर्दा हेर्दै बुढो भइसकेँ क्या। बुढो त के भन्नु, जे होस् यो टिनेजमा आइपुग्यो भनौँ न। अनि जे भए पनि म पनि के अरे मेरो पनि स्कुल लाइफ थियो, कलेज लाइफ थियो होइन, मेरो पनि उटपट्याङ उटपट्याङ कुराहरू थियो अरे होइन। आइया अहिले हेर न ल, अब चट्ट लाएर दादा एक वर्ष बुढो भयो अब।
दादा एक वर्ष बुझ्ने भयो है, अब बुढो भयो होइन, दादा एक वर्ष बुझ्ने भयो भनेर भन न। हुन त खासै बुझ्ने खालको मान्छे त होइन म होइन। मलाई फेरि रिस उठेपछि चाहिँ होइन कसम भनेको केटाहरू होइन, म फेरि यो र भ्लग हाने बेला चाहिँ म रियल कुरा भन्छु नि त। रिस उठेको बेला चाहिँ कसम म राम्रो होस् या नराम्रो कुरा होस् म हेर्दिनँ क्या। फेरि मलाई जे मन लाग्छ त्यही गरिदिन्छु क्या। त्यही भएर म धेरैचोटि फसेको पनि छु होइन, त्यही भएर गरेको। यो बुद्ध अलि क्लियरली देखाएको छैन भने लाइट बालेर देखाइदिउँ क्या अरे होइन। मास्क कस्तो टाइट भएछ यार, त्यो अर्को नयाँ लगाएको थिएँ। बोली त आइरहेको छ नि केटा हो। मैले आज बोली माइक पनि चेक गरेको छैन, त्यत्तिकै फरार छोरो, कहिले आमा भट्टा पुगौँ भइरहेको थियो। ल यहाँ एकछिन बसौँ, यहाँ माथि जाउँ अनि एकछिन बसौँ चट्ट लाएर केटा हो। यताबाट त चोबारको डाँडामा है, चोबारको डाँडामा, चोबारको डाँडामा। टाइम चाहिँ कति भयो थाहा छैन मलाई। लौ मोबाइल त कहाँ फर्केछ यार, खल्टाङ खुटुङमा छ नि त। 6:48 भएको रहेछ।
I'm on my last straw. I'm broken and I've woken up. I'm done feeling your lies. I've had enough. I can't run your place in this faulty game. No, and all the words you speak mean nothing more to me. 'Cause let's start over now. Rewind. And I won't let you go. I need you by my side.
कस्तो दामी देखेको हेर न यहाँ, आमा के देखेकै छैन यार। अहिले चाहिँ कहाँ आइपुग्यो यार हामी? किर्तिपुर तौडा दहर। ए यहाँ साँच्ची नाग मन्दिर हो कि के पनि छ नि है। ल यार केटा, ठाउँको नाम चाहिँ थाहा छैन मलाई है। यसो न यसो क्या त्यो स्पिड बतेर आएको होइन, चिसो भइदिएर आएको। आमा, अरू ठाउँमा चाहिँ होइन, फेरि मेरो त्यो आँखामा चाहिँ क्या म चस्मा सस्मा केही पनि लाउँदिनँ नि त। एउटा कर्नरिङ जान्थ्यो, सुर्र बतेर आयो। ल अब चाहिँ हामी उसमा छिर्यो जङ्गलतिर। यो आजभन्दा एक वर्ष अगाडिको नि भ्लग छ मसँग यहीँ बाटोको। ओ ल केटा कहाँ आइपुग्यो, कहाँ आइपुग्यो, बाटोमा चाहिँ बाटोमै छु म। बिहान अँध्यारोमा हिँडेको, ओ दामी देख्दो रहेछ त। ल भन्ज्याङ आइपुगेछ हामी, भन्ज्याङ भन्ज्याङ भन्ज्याङ।
के एभ्रिवान, म चाहिँ अहिले यो के भन्छ यहाँबाट त्यो छ त, म त्यहाँ गएर देखाउँछु ल तपाईँहरूलाई, नामै बिर्सेँ मैले। ल यार केटा, मैले यो ठाउँ भनेको अघि माछै माछा छ नि, ठाउँ चाहिँ सही छ है। यहाँको कलर हेर न, कलरै दुइटा चेन्ज। माछा नि रहेछ यार, कति माछा रहेछ ल। खै कहाँ गयो त्यहाँ माछाले त देख्नुभयो, माछा माछा नि रहेछ हो, माछा नि रहेछ। मलाई लास्ट ढिला भइसक्यो, एकचोटि दर्शन चाहिँ गर्नु। ब्याङ्कले मलाई बर्थडे विस गरेर आयो क्या केटा हो। ल thank you ब्याङ्कलाई पनि, हाम्रो ग्लोबल आइएमई ब्याङ्कलाई अरे होइन। गीत सुन्दै जान टिकट के अरे बन्द भइसक्यो कि खै के हो? होइन, यहाँ टिकट काउन्टर छ भने क्या, यहाँ टिकट काउन्टर हुन्छ नि त। दर्शनकाल त भर्खर खुल्दैछ नि। आमा भाटामा आएको छ छोरो। लड्ला नि फेरि आमाकै अगाडि छोरो। Oh my god, oh my god. Ticket बिहान 6 बजीदेखि 2 तारे प्रवेश निर्देश। ल केटा हो दर्शनकाली। मान्छेहरू पूजासुजा गरेर आइसके, दादा डुल्न थालेपछि डेली आइडलै हुने भइदिन्छ फेरि त तेरिका। मलाई फेरि भेट्ला नि कोही कोहीले। आइया चिन्थ्यो भने तनाव। त्यही भएर मैले बाइकबाट स्टिकरै हटाइदिएँ क्या, बाइकबाट स्टिकर हटाएँ। हाम्रो दिदीहरूको घरै उता माथितिर बजारतिर हुन्छ क्या। ल केटा आइपुग्यो, बाइक पूजा नि गरेर राखेको रहेछ। एकचोटि म यसो भ्यू देखाइदिन्छु अनि बन्द गर्छु। म पूजा त्यहाँभित्र जान्छु होइन। ल यही हो, यही हो भन्न आएछ, उहाँ नै हो भनेको। त गिफ्ट आयो जस्तो भइदिरहेको क्या, कत्रो छ क्या। मैले चाहिँ फुल मात्र दिएको थिएँ कि। पूजा सक्यो, पूजा सक्यो केटा, पूजा सक्यो। ल केटा पूजा त सकियो होइन। यो मैले नरिवल अस्ति चाहिँ 2 पालीमा फुटाएको थिएँ, यसपालि कति पालीमा फुटाउँदो रहेछ हेरौँ ल। यहाँनिर फुटाउनु पऱ्यो भनेको एकछिन ल, पहिला यहाँ यसो मिलाउँ अनि एकचोटिमा फुट्यो भने राम्रो नि त। यहाँ अलिकति बिग्रियो। ल फुटाउँ है त, यहाँ फुटे खाने नि फेरि अहिले। आमा फुट्यो यार केटा, सही। एकचोटि यो फुटिदिइरहेको। ल ल राम्रै भयो, बिग्रिया नि छैन। चल्नु ल। ल केटा हाम्रो पूजासुजा चाहिँ सकियो है। अब चाहिँ चल्दिनुपर्छ। आज डुल्ने मात्रै हो, डुल्न चाहिँ अब यहाँबाट चाहिँ चल्दिनुपर्छ। ल लास्टचोटि दामी। ओके ल केटा अब चाहिँ हामी यहाँबाट निस्क्यौँ है। अब यसो बाटोतिर आएर गएर भेट्छु ल।
सर्ट टर्म भिडियो मात्र बनाउने हो क्या। यहाँ हेर न फुल मलाई आमाले गिफ्ट दिएको क्या, द्याट कत्रो ठुलो दिएको क्या। तर आज अहिले एकछिन झुन्डाउँछ अनि निकालिदिन्छु। मलाई त फेरि कस्तो कस्तो लाग्छ यो छोला। ल कहाँ आइपुगिन्छ थाहा छैन, डाँडा काँडा देखिरहेछ यार।
I'm on my last straw. I'm broken and I've woken up. I'm done feeding your lies. I've had enough. I can't run your place in this faulty game. No, and all the words you speak mean nothing more to me. 'Cause let's start over now.
पनि ल क्या दामी के ठाउँ बनाएर रहेछ यार। ऊ माथि पार्क रहेछ नि त, क्या दामी देखिरहेछ क्या हिमाल चाहिँ। त्यो ऐनाले गर्दाखेरि फोकसै गरेन कि, क्या दामी देखिरहेछ यार। तर त्यो ओ my God, खतरा सुत्दिरहेको यार। ओ मा क्या चिप्लिरहेको यार बाइक। यो के गीत बज्यो फेरि यो।
I'm done, I'm gone, so don't run from the truth. You're lost, now I know you play me just like a flute. I still can't believe you had me on a leash, cutting all my teeth with all the lies you breathe. 'Cause let's start over now. Rewind, and I won't let you go. I need you by my side.
जहाँ हेऱ्यो त्यहीँ हरियाली यार। कत्रो ठुलो छ नि मूर्ति त, आम्मामा, हामीलाई भित्र छिर्न दिँदैनन् होला। यो के गुम्बा भन्छ, गुम्बा नै हो यो हुन चाहिँ। ओ ल यो ठाउँमा आइपुग्यो। यता कस्तो जङ्गल जङ्गल छ होइन, त्यही पनि घरहरू चाहिँ छ क्या। कुकुर अट्याक हान्नुलाई रेडी भएर बसिरहेको थियो। यताबाट कहाँ हुन्छ ग्राउन्ड रहेछ क्या हो। ल यहाँ माथि ग्राउन्ड छ कि केटा, माथि जाउँ। ओ के को ग्राउन्ड हो भने कुन चाहिँ घर पो आइपुग्दो रहेछ। अय्या दामी देखिँदो रहेछ यार मूर्ति चाहिँ। ग्राउन्ड भनेर आएको, कुन चाहिँ घरको बाटो पो रहेछ यार। थैट, खाना खाएर जाउँ क्या हो, खाना पकाएको हो रे होइन। थैट। ओइ मा ल केटा हो, म त कहाँ आइपुगेँ कहाँ आइपुगेँ है, जङ्गलै जङ्गल छ। ऊ त्यहाँ काली छ, यहाँ चौतारा रहेछ क्या एउटा, अनि त्यही भएर चट्ट लगाएर एकछिन बसिदिएको होइन। अब एकछिन, तर म अहिले चाहिँ घर जाँदिनँ, मैले थाहा पाइसकेँ यार। झन् छिटै घर जान्छु भनेको। क्या दामी देखिरहेको छ उता हेर्नु है। ल चल्दै ल केटा हो, म यो यहाँ माथि त्यो के अरे झन्डा बनाएको छ नि, यो नेपालको सबभन्दा ठुलो झन्डा हो, त्यहाँनिर आइपुगेको छु म है। डाँडा काँडाहरू चाहिँ बब्बाल देखिरहेको छु, यताबाट पछाडिबाट झन् बब्बाल देखिँदो रहेछ। ऊ त्यहाँ हेर न, आमामा कस्तो घाम पऱ्यो यार आँखामा।
बल छ है, चल्दैन। क्यामेरा चाहिँ अन राखिरहेको रहेछु, रेकर्ड चाहिँ गराएर रहन्छ, त्यही भएर रेकर्ड बटन थिचिदिएको झन्डै लड्यो भने माटो नि कस्तो उकालो रहेछ त ल। आमामा आज काली खत्रै चढ्छ जस्तो। आमा बाटो त खत्रै रहेछ यार। अहिले म आउँदाखेरि चाहिँ कसरी आउने यार त? आमा यस्तो उकालो पो आएछ म त। भ्यू चाहिँ खतरा देखिँदो रहेछ फेरि यार। त्यहाँ खोला पनि देखिँदो रहेछ।
त्रिशुल।
त्रिशुल,
त्यहाँ माथि त्रिशुल छ, त्यहाँ माथि छ पुग्नुहुन्छ।
नेपालको झन्डामा पुग्नुहुन्छ तपाईँ।
ए नेपालको झन्डा यही बाटो हो, अर्को बाटो छैन?
छैन छैन बाबु, यो बाटो यस्तै छ, गाह्रो छ। ऊ त्यहाँ ऊ त्यो मन्दिर पछाडि नै राखेको हुन्छ बाइकबाट।
म त त्यत्तिकै चढ्दिएको काँपै काँपै।
त्यस्तो सोध्दै नपुग्ने हिँड्नुहुन्छ त।
म जहिले यस्तै गरी हिँड्छु।
तल राखेर
यहाँ हजुर अँ चिप्लिँदो रहेछ बाइक चाहिँ, बिस्तारै पछाडि लान्छु केटा, किन भन्दाखेरि उहाँबाट अहिले गोटुङटुङ आयो भने त म एक्लै छु, फेरि उठाउन पनि सक्दिनँ। जिसिँदा जिसिँदै म त कहाँ माथि आइदिरहेको यस्तो बाटोमा त। ल अब बाइक घुमाऊ। बाइक ओइ बाइक चाहिँ कसरी घुमाउने भन्दाखेरि होइन, तपाईँहरूको अब मैले हेर्नु यहाँ अब बाइक घुमाउनै मिल्दैन क्या, मैले ब्याकै लानुपर्ने हुन्छ यार, कि त उहाँ माथिसम्म लानु पऱ्यो, तर म बिस्तारै लान्छु। कमन कली हो ल लेनमा आयो होइन, अब बिस्तारै पछाडि लाने। आइया ल बल्ल तल्ल लिएर आइआयो यार, लड्न चाहिँ लडेन। म जान्थेँ होइन, तर मलाई घुम्ने मुडै छैन नि त, अनि त्यही भएर। कस्तो दामी देखायो क्या है। ऊ त्यहाँ माथि झन्डा पार्क, के अरे झन्डा पार्क भन्न आएछ, सबभन्दा ठुलो झन्डा बनाएको ठाउँ हो क्या अरे।
के अरे 150 दिन्छु भन्दै थियो कि हेरेको।
अघि यस्तो बाटो आएको म, आम्मामा। दुःख दिन त मन थिएन आन्टीलाई, तर के गर्नु बाटो यस्तो छ, भ्यू चाहिँ फेरि बवाल छ।
ओके, हाम्रो बर्थडे भ्लग चाहिँ समाप्त भएको अवस्था है। अनि त्यसपछि अब यो लास्टको भिडियो त कसैले पनि हेर्दैन मलाई थाहा छ, तर पुरानो मान्छे कोहीले हेर्दै हुनुहुन्छ भने अब तपाईँले पहिलाको मान्छे भन्दा चाहिँ हल्का के अरे फरक मान्छे पाउनुहुन्छ। किन भन्दाखेरि लाइफमा सिचुएसन पनि त्यस्तै आयो, चेन्ज लाइफमा पनि चेन्ज आयो होइन। अनि त्यही भएर अब जे होस् अब र भ्लग चाहिँ र भ्लगै आउँछ होइन। म अब डेली भ्लगै गरेर आउँछु, अनि म जे भए पनि गर्न चाहिँ गरिदिन्छु क्या, त्यही हो। अब bye bye.
Yeah, little shawty, always out of Molly. You ain't really gotta talk, so like, why you tryna stop me? Yeah, ain't nobody finna come and body me. I know what you want, but you ain't gonna come top me. What? Yeah, I got a check, I'm finna cop Balenciaga. Yeah, I'm living with no.